गीत सङ्गीत सम्बन्धी सम्पूर्ण यो कार्यक्रम मन पराउनु हुने हाम्रा भगवान रूपी दर्शक श्रोताहरूमा म सुर्यमणी आचार्यको तर्फबाट फेरि पनि नमस्कार व्यक्त गर्न चाहन्छु। त्यतिखेर अडियो क्यासेटको जमाना थियो। अडियो क्यासेट काँट क्षेत्रमा राम्रै चल्यो। ठिक छ। आँखा तर्दै एकान्छी कता हो नानी, ख्याल ख्यालैमा एकान्छी चढेछ जवानी, डाँडैमा हावा सरर तिमीलाई सम्झेर कान्छी मरुन्छु धारा। रेकर्डिङ स्टुडियो यहाँ पुतली सडकमा कपन्दै हिँड्दै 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 बाआमाले चाहिँ खाजा खान दिया पैसो 2-2 रुपियाँ जोगाएर रेकर्ड गरेर कसरी हुन्छ नाम कमाउने, टेलिभिजनको पर्दामा चाहिँ आफ्नो अनुहार देखाउन पाए के के नहुन्थ्यो, रेडियोमा आफ्नो नाम चाहिँ रेडियोबाट फुक्दा कति आनन्द आउँथ्यो भन्ने कुरो त्यस्तो हुन्थ्यो, त्यस्तो लाग्थ्यो। गाउँकै ढिँडो ए है काली खाएर बढेको, भेट्यौ कान्छी जवानी चढेको। गाउँकै ढिँडो ए है काली खाएर बढेको, भेट्यौ कान्छी जवानी चढेको। पानी खाने है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। स्रष्टा सर्जकले कसरी हुन्छ, एउटाले एउटालाई खुल्याउने, एउटाले एउटालाई खुल्याउने प्रचलन छ होइन। अहिले गाउन त 200 जति गाएँ, अब मेरा आफ्नै सिर्जनाहरू 8-9वटा छन्। अब कोही चले कोही चलेनन्, कोही यस्तै यस्तै हो। 64-65 सालतिर त्यतिखेर बिरामी परियो। त्यसपछि 6-7 वर्ष चाहिँ मेरो गीत सङ्गीतमा त्यत्तिकै ब्रेक लाग्यो। सिर्जना त गर्ने, अलिकति दर्शक श्रोताहरूको मनमा अलिकति छुन सकेन भने अगाडि बढ्न सकिँदैन। 20-30 दिन भाइरल हुन्छन्, त्यसपछि 2-4 महिनापछि 1-2 वर्षपछि ती गीत कहाँ कता कुन दुलोमा गुमनाम छन् पत्तै हुँदैन। पहिला अब अडियो क्यासेट हुन्थ्यो, अब अहिले के कति भ्यू गएको छ, के कति चाहिँ के कस्तो चाहिँ अभिनय छ त्यो हेरेर चाहिँ दर्शक श्रोताहरूले बोलाउने हो स्टेज प्रोग्राममा। पहिले चाहिँ अब अडियो क्यासेट सिडी भयो, अब ती कुराहरू चाहिँ अहिले अब सम्झिने मात्रै रह्यो। अब भिडियो कस्तो खालको छ, कस्तो खालको चाहिँ आर्टिस्टहरूले खेलेका छन्, अभिनय कस्तो खालको छ, त्यो कुराहरू हुन्छन्। तर सुन्ने परिपाटी चाहिँ अलिक कम हुँदै गयो। जन्म चाहिँ सिन्धुपाल्चोक जिल्ला साबिक बाँडेगाउँ, हाल इन्द्रावती गाउँपालिका वार्ड नम्बर 5 मा जन्म भएको। अहिले चाहिँ म बसाइ यता कपन, परिवार यतै, बा आमा गाउँमा हुनुहुन्छ। मलाई सपोर्ट राम्रो छ, सपोर्ट राम्रो छ। आफू आफ्नो वेटमा आफ्नो ठाउँमा बस्नुपर्छ होइन। आफूले इमान्दार ढङ्गले काम गर्यो भने सपोर्ट सबैतिरबाट हुन्छ। समाजमा बसेर हेर्न नहुने खालका गीतहरू छन्, दिदीबहिनी दाजुभाइ बसेर सुन्न नहुने खालका शब्दहरू चाहिँ अहिलेका युट्युब च्यानलहरूले त्यस्ता खालका चाहिँ दोहोरी प्रसारण गर्छ होइन। त्यस्ता खालका शब्दहरू चाहिँ सिर्जना गर्नु हुँदैन। त्यस्ता खालका शब्द सिर्जनाले गर्दा मौलिकता जोगिँदैन। एउटा लोकगीत सङ्गीतको बोर्ड गठन हुनु पर्यो। कुन खालका चाहिँ स्रष्टा सर्जकले गीत रेकर्ड गर्न पाउने नपाउने, यता अब कुन स्वर भकाले के कतिको चाहिँ उसको क्षमता हेरेर एउटा मापदण्ड छ नि, त्यो केही पनि छैन। 2-4 हजार खर्च गरेपछि स्रष्टा सर्जकले मेरो नाम चाहिँ रेडियोमा आउँछ, टिभीमा आउँछ भन्ने हिसाबले अब उसको गीत सङ्गीत स्वरले न्याय पाएको हुँदैन, उसका शब्दले न्याय पाएको हुँदैन। अब 2-4 हजार खर्च गर्ने, त्यसपछि अनि रेकर्ड गर्ने। ती सङ्घ संस्थाहरूले जति सोचे जस्तो चाहिँ अलिक काम हुनुपर्थ्यो त्यति काम द्रुत ढङ्गले भएको छैन। काम मेला महोत्सव पनि ठेकदारलाई को को मनपर्छ उही हाल्ने हो होइन, उसको पकेटका मान्छेहरू हाल्ने हो। कमसे कम उसको ट्र्याकमा गीत गाइसकेपछि म फलाना स्रष्टा सर्जकप्रति म सम्मान गर्छु, म त्यो कुराहरू बोल्ने मात्रै पनि पुग्छ। जस्तै अहिलेका नयाँ स्रष्टा सर्जक अब मिडियाले अब भ्यू जाओस् भनेर उसलाई बढाइ चढाइ गरेर बोलिदिन्छ। त्यसपछि अग्रजहरूलाई उसले अग्रजहरूलाई कति सम्मान गर्नुपर्ने के हो भन्ने कुरो नयाँ पुस्ताले त्यो भुल्दै गएको छ क्या। घरै पछि अब मोडल, घरै पछि डान्सर, घरै पछि चाहिँ कलाकारहरू भइसकेपछि कहाँ कसले स्थान पाउने भन्ने कुरो त्यो टुङ्गै हुँदैन। हे कहिले होला दाम पैसा कमाउने, अरू जस्तै म पनि रमाउने, रत्न पार्क घुम्न जाउन यार, बेरोजगारी कान्छालाई सधैँ शनिबार, बेरोजगारी कान्छालाई सधैँ शनिबार। अब भावी योजना चाहिँ कसरी हुन्छ, लोक सङ्गीतमै लागेर राम्रा सिर्जनालाई अगाडि बढाउने, कालजयी जीवन्त गीतहरूलाई चाहिँ अगाडि बढाउने, राष्ट्रको एउटा पहिचान, मौलिक रीतिथिति संस्कृतिलाई कसरी हुन्छ अगाडि बढाउने भन्ने विषयमा लागिरहेको छु। म के भन्न चाहन्छु भने मेरा गीत सङ्गीतहरू अझै हेरिदिनु होला, सल्लाह सुझाव दिनुहोला। तपाईँहरूकै मायाले आज सुर्यमणी आचार्य भनेर एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा अझै थोरै नाम अझै अगाडि बढाउँदै सफल हुन पाऊँ।
नेपाली लोकगीत सङ्गीतमा आफ्नो अलग्गै पहिचान बनाउन सफल लोक तथा दोहोरी गायक, सर्जक तथा स्रष्टा मध्येका एक चर्चित नाम हो सुर्यमणी आचार्य। विगत 2 दशकभन्दा बढी समयदेखि क्रियाशील रहेका चर्चित लोक तथा दोहोरी गायक सुर्यमणी आचार्यको हालसम्म 200 भन्दा बढी गीतहरू बजारमा आइसकेका छन्। डाँडैमा हावा सरर, रत्न पार्क घुम्न जाउन यार, एहै काली लगायतका थुप्रै चर्चित काठे लोकभाका दर्शक तथा श्रोताको मन जित्न सफल गीतहरूमा पर्दछन्। काठ क्षेत्रमा चर्चित रहेका गायक आचार्य लोकगीत सङ्गीतमा अहिले देखा परेको बेथिति र विसङ्गति रोक्न लोकसङ्गीतको बोर्ड गठन गरेर अगाडि बढे लोकगीत सङ्गीत व्यवस्थित एवं मर्यादित हुने आफ्नो धारणा एवं तर्क प्रस्तुत गर्दछन्। लोकगीत सङ्गीतमा क्रियाशील रहेका गायक सर्जक स्रष्टा सुर्यमणी आचार्यको लोक साङ्गीतिक क्षेत्रमा भएको सङ्घर्ष र सफलताका कथाहरू, युग र प्रविधिले भित्रिएको आयामहरू, घाम छाया, उकाली ओह्राली र सुस्केराहरू समेटी प्रस्तुत गरिएको यो निकै नै रमाइलो लोक साङ्गीतिक भलाकुसारी यतिखेर प्रस्तुत गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ। लोकगीत सङ्गीत सम्बन्धी सम्पूर्ण यो कार्यक्रम मन पराउनु हुने हाम्रा भगवान रूपी दर्शक श्रोताहरूमा म सुर्यमणी आचार्यको तर्फबाट फेरि पनि नमस्कार व्यक्त गर्न चाहन्छु।
आजभोलिको व्यस्तता के रहेको छ, के गर्दै हुनुहुन्छ?
आजभोलिको व्यस्तता यही हो, अब स्टेज प्रोग्रामहरू, भजन कीर्तनको कार्यक्रम, त्यसपछि अब आफ्नो रोजीरोटी होइन, जिन्दगी कसरी अगाडि बढाउने भन्ने विषयमा लागिरहेको छु।
गीत सङ्गीतकै कुराकानी गर्नुपर्दाखेरि यहाँ कहिलेबाट गीत सङ्गीतको यो यात्रामा लाग्नुभयो?
हजुर, म चाहिँ अब गाउन त स्कुले जीवनदेखि नै अब गाइन्थ्यो। अब 6-7 क्लास पढ्दैखेरि स्कुलका अतिरिक्त कार्यक्रमहरू, प्रत्येक शुक्रबारका कार्यक्रमहरू मैले गाउने ओर्ने गर्थेँ। त्यसपछि अनि अब गीत सङ्गीतमा रेकर्डिङ चाहिँ अब जब काठमाडौँ क्याम्पस पढ्न आइयो, गाउँमा क्याम्पस कलेज थिएन, त्यसपछि अब आरआर क्याम्पस पढ्न आइयो। त्यसपछि अनि सबैले तपाईँको स्वर मिठो छ, यसलाई चाहिँ अलिकति रेकर्डिङ गरेर अलिकति व्यवस्थित ढङ्गले अगाडि बढ्नुहोस् भनेर मलाई सुझाव दिनुहुन्थ्यो। त्यसरी नै अगाडि बढ्यो।
हजुर, भनेपछि यहाँ विधिवत रूपमा भनौँ यो सालदेखि चाहिँ लागे भन्ने चाहिँ के कहिलेबाट हो?
म विधिवत रूपमा भन्नुपर्दा अब 2059 सालबाट, 2059 सालमा डाँडैमा हावा सरर गीत रेकर्ड गरियो।
हजुर
त्यसलाई जस हल्का काँड क्षेत्रमा चल्यो पनि।
हजुर।
त्यसपछि अनि अलिकति जाँगर पनि आयो, त्यो ढङ्गले अनि अगाडि बढ्यो।
यहाँको पहिलो गीत डाँडैमा हावा सरर, दर्शक श्रोताबाट कस्तो प्रतिक्रिया आयो?
हजुर, त्यतिखेर अडियो क्यासेटको जमाना थियो। अडियो क्यासेट काँड क्षेत्रमा राम्रै चल्यो।
हजुर,
रोयल्टी अब 6000बाट माथितिर अडियो व्यापार भएपछि 7 रुपियाँ रोयल्टी आउने, त्यसपछि बढ्दै गएपछि त्यो बढ्दै जाने सिस्टम हुन्थ्यो।
दर्शक श्रोता जसले हामीलाई हेरिरहनु भएको छ, डाँडैमा हावा सरर यही बोलको भाका गुनगुनाउनको लागि मैले अनुरोध गरेँ।
हजुर, आँखा तर्दै एकान्छी कता हो नानी, ख्याल ख्यालैमा एकान्छी चढेछ जवानी, डाँडैमा हावा सरर तिमीलाई सम्झेर कान्छी मरुन्छु धारा।
त्यति बेलाको सङ्घर्ष कस्तो थियो?
अब त्यतिखेर सङ्घर्ष त अब कुरै नगरौँ, अब हाम्रो जिन्दगी नै सङ्घर्ष हो, सङ्घर्षशील हो। अब म कपन बस्थेँ, अब रेकर्डिङ स्टुडियो यहाँ पुतली सडकमा, कपनदेखि हिँड्दै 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 बाआमाले चाहिँ खाजा खान दिए पैसो 2-2 रुपियाँ जोगाएर रेकर्ड गरेर कसरी हुन्छ नाम कमाउने, टेलिभिजनको पर्दामा चाहिँ आफ्नो अनुहार देखाउन पाए के के नहुन्थ्यो, रेडियोमा आफ्नो नाम चाहिँ रेडियोबाट फुक्दा कति आनन्द आउँथ्यो भन्ने कुरो त्यस्तो हुन्थ्यो, त्यस्तो लाग्थ्यो।
सुर्यमणी आचार्य भनेर दर्शक श्रोताले चिनाउने नाम चाहिँ गीत भनौँ विशेष गरिकन कुन चाहिँ रह्यो यहाँलाई?
जस्तै अब मेरो पछिल्लो समय पहिला त डाँडैमा अवसर भयो, त्यसपछि अब रत्नपारा घुम्न जाउने यार बेरोजगारी कान्छालाई सधैँ शनिबार भयो, त्यसपछि पानी खानी याई काली तिरतिरे धारो माया लाउने डाँडैको चौतारो, विशेष गरी त पानी खाने तिरतिरे धारोले मलाई अझ बढी चिनायो।
हजुर, मैले फेरि पनि दर्शक श्रोता जसले पक्कै पनि यही काली भन्ने भाका निकै ठाउँमा गुनगुनाउने गरिन्छ, यो विशेष गरी काठ क्षेत्रको चाहिँ रमाइलो भाका पनि हो, यही भाका फेरि पनि गुनगुनाउनको लागि अनुरोध गरेँ।
हजुर हजुर हजुर। गाउँकै ढिँडो ए है काली खाएर बढेको, भेट्यौ कान्छी जवानी चढेको। गाउँकै ढिँडो ए है काली खाएर बढेको, भेट्यौ कान्छी जवानी चढेको। पानी खाने है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो, ए है माया लाउने डाँडैको चौतारो।
अब गीत सङ्गीतको सृजना विशेष गरिकन अब आफै सर्जक स्रष्टा हुनुहुन्छ, कसरी चाहिँ गीत सङ्गीतको चाहिँ वातावरणमा कुन शब्द वा चाहिँ त्यो प्रकारको चाहिँ भावहरूको लागि कसरी चाहिँ तयारी गर्नुहुन्छ?
हजुर। जस्तै गीत सङ्गीतको सिर्जना चाहिँ अब त्यहाँ डाँडा काँडामा यसो त्यहाँका वास्तविक त्यहाँका चाहिँ प्राकृतिक छटाकहरूलाई चाहिँ अवलोकन गर्ने, अनि त्यसपछि शब्दहरू चाहिँ त्यहाँका वास्तविक भौगोलिक कुराहरूलाई चाहिँ जोडेर त्यसलाई शब्दमा मिलाउने हो, अनि त्यसलाई चाहिँ लयात्मक ढङ्गले बनाउने हो।
आजभोलि चाहिँ पुरानो भाकालाई पुनः उत्पादन तथा प्रकाशन गर्ने परिपाटी पनि रहेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर। अब त्यसलाई चाहिँ अब स्रष्टा सर्जकले कसरी हुन्छ, एउटाले एउटालाई खुल्याउने, एउटाले एउटालाई खुल्याउने प्रचलन छ होइन। अब कोही कोही गीतहरू चाहिँ अब गीत बनाउँदै जाँदा उस्तै उस्तै हुन जान्छ होइन। कतिले त उस्तै उस्तै जाँदा मेरो फलानुले गीत चोरो भन्छन्। अब तैपनि उस्तै उस्तै चाहिँ नगर्दा राम्रो, सकभर नयाँपन दियो भने एउटा नयाँ मौलिकता झल्किन्छ भन्ने कुरा हो।
जस्तो कि यहाँले अलिकति जोडिसक्नु भएको छ, जस्तो कि कतिपय गीतहरूमा चाहिँ चोरी भयो भन्ने कुरा चाहिँ आएको छन्, वा मेरो गीतका शब्दहरू पनि सके हुबहु चाहिँ आयो है भन्ने कुरा छन्, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
जस्तै अब शब्दहरू त्यो सिर्जना गर्दा आउन सक्छन्, जस्तै अब संजोग हो त्यो एक्कासी त्यसो गीतलाई म जुदाउँछु भनेर चाहिँ कसैले पनि जुदाएको हुँदैन जस्तो लाग्छ होइन। किनभने अब सुनिरहेको शब्द अब त्यो काम गर्दै जाँदा त्यो संजोग पर्न जान्छ। अब भाका पनि त अब मेलोडी बनाउँदै जाँदाखेरि उस्तै उस्तै पर्न जान्छ। अब त्यसलाई चाहिँ पछि भनौँ न मिल्नुपर्छ, एउटाले एउटालाई चाहिँ खुल्याउने, एउटाले एउटालाई चाहिँ आरोप र प्रत्यारोप लाउने होइन, त्यो गरेर त अर्थ छैन।
हजुर, अब अहिले हालसम्म जस्तो कि यहाँ विगत लामो समयदेखि गीत सङ्गीतमा हुनुहुन्छ, अहिलेसम्म कतिवटा गीतहरू बजारमा आएका छन्?
हजुर। मैले गाउन त 200 जति गाएँ, अब मेरा आफ्नै सिर्जनाहरू 8-9वटा छन्। अब कोही चले कोही चलेनन्, कोही यस्तै यस्तै हो।
हजुर, भनेपछि यहाँ 200 भन्दा बढी गीतहरूमा आवाज दिनुभयो, केही गीतहरूले यहाँलाई पक्कै पनि उचाइमा पुर्याए, चर्चा परिचर्चा भए, यहाँ के कारणले चाहिँ पछाडि पर्नुभयो जस्तो लाग्छ?
अब यस्तो, अब म अलिकति ठुलो बिरामी परेँ अब 64-65 सालतिर, त्यतिखेर बिरामी परियो। त्यसपछि 6-7 वर्ष चाहिँ मेरो गीत सङ्गीतमा त्यत्तिकै ब्रेक लाग्यो, रोकियो काम, विविध कुराहरू रोकियो। त्यसपछि अनि फेरि पुनः अब काम सुचारू गरिरहेको छु।
हजुर, यो क्षेत्रमा लागेर जीवन चलाउन कतिको सहज छ वा टिक्न कतिको सहज छ?
अब यो क्षेत्रमा राम्रा प्रस्तुति राम्रा सिर्जना आयो भने यो क्षेत्रमा सहजै छ। राम्रो क्षेत्रमा हामीले ल्याएर चाहिँ दर्शक श्रोताहरूको मन जित्ने गरी त्यो ढङ्गले अगाडि बढाउने छ होइन। त्यो अब सिर्जना त गर्ने, अलिकति दर्शक श्रोताहरूको मनमा अलिकति छुन सकेन भने अगाडि बढ्न सकिँदैन।
आजभोलि कालजयी सृजना वा चाहिँ मौलिक गीतहरूको सृजनामा अभाव भएको हो कि वा के छ?
हो, एकदमै यथार्थ हो। अब गीत चल्छन्, वात्त चल्छन्, 20-30 दिन भाइरल हुन्छन्, त्यसपछि 2-4 महिनापछि 1-2 वर्षपछि ती गीत कहाँ कता कुन दुलोमा गुमनाम छन् पत्तै हुँदैन होइन। गीत पनि सदाबार चल्ने खालको, सदाबार चाहिँ जनजीवनमा चाहिँ झुन्डिने खालको हुनुपर्छ।
हजुर, अब कलाकारिता क्षेत्रमा लाग्नु भएको छ, यसमा चाहिँ अब जुन प्रकारको समय व्यतीत गर्नुभयो, थुप्रै रचनाहरू यहाँले सिर्जना गर्नुभयो, यो सिर्जना गर्ने पहिलेको समय र अहिलेको समयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
हजुर। अब पहिलेको समय र अहिलेको समयमा त अब पहिला अब अडियो क्यासेट हुन्थ्यो, अब अहिले के कति भ्यू गएको छ, के कति चाहिँ के कस्तो चाहिँ अभिनय छ त्यो हेरेर चाहिँ दर्शक श्रोताहरूले बोलाउने हो स्टेज प्रोग्राममा। पहिले चाहिँ अब अडियो क्यासेट सिडी भयो, अब ती कुराहरू चाहिँ अहिले अब सम्झिने मात्रै रह्यो। अब ए साइड र बी साइड 50 मिनटको गीत हुन्थ्यो, आनन्दले चाहिँ सुन्ने परिपाटी हुन्थ्यो। अब त्यो पद्धति रहेन। अब प्रविधिको विकास, प्रविधिको युग, समय परिवर्तनसँगै अब परिवर्तन भए प्रविधि कुराहरू पनि, त्यो कुराहरूले गर्दा अब अहिले चाहिँ अब भ्यू कति गएको छ त्यसको आधारमा हिसाब किताब हुन्छ।
भनेपछि एउटा गीत अहिलेको जुन डिजिटल मार्केटको कुराकानी गरौँ, विशेष गरी युट्युब लगायतका विविध सामाजिक सञ्जालहरूमा चाहिँ गीत सङ्गीत बजेपछि वा हेरेपछि चाहिँ गीतको मूल्याङ्कन हुने गर्छ।
हजुर।
एउटा गीत
त्यो पनि हाम्रो देशमा हेरेर अब अलिकति महँगा राष्ट्रबाट जापान, अमेरिका लगायत युरोपियन कन्ट्रीबाट राम्रा खालका भनौँ न देशले बाट हेऱ्यो भने त राम्रै आय आर्जन हुने हो। अब यो नेपाल हाम्रो देशबाटै हेर्दा त्यति भ्यूको आधारमा त्यति राम्रो पैसो आउँदैन।
भनेपछि एउटा गीत सर्वोत्कृष्ट हो भनेर मापन गर्ने चाहिँ माध्यम भनेको चाहिँ भ्युजको आधारमा लाई मान्न सकिन्छ कि सकिँदैन? उत्कृष्ट मापन त्यही हो त।
अब भ्युजकै आधारमा हो, भ्युजकै आधारमा हो, दर्शक दीर्घाले कति हेर्नु भएको छ, त्यसलाई कति माया गर्नु भएको छ, त्यसको आधारमा हुन्छ।
भनेपछि अब गीत सङ्गीत अहिले जुन रूपमा चाहिँ अगाडि बढिरहेछ, एउटा चाहिँ अहिले त फेरि यो माध्यम यसरी चाहिँ भ्युज भन्दा पनि बुस्ट गर्ने माध्यम छ भनिन्छ नि, के भन्नुहुन्छ?
बुस्ट पनि छ। अब यो बुस्ट चाहिँ एउटा टेक्निकल पार्ट हो त्यो। अब त्यो पनि अब कथाले मागेपछि युग अनुसार त्यो पनि अब गर्नै पर्छ, के गर्ने।
अब गीत सङ्गीतकै कुराकानी गरिरहँदाखेरि जस्तो कि अहिले सुन्ने भन्दा हेर्ने परिपाटी विकास भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर। यो चाहिँ बढी के हो भने अब यो पनि समय विकासको माग हो। अब भिडियो कस्तो खालको छ, कस्तो खालको चाहिँ आर्टिस्टहरूले खेलेका छन्, अभिनय कस्तो खालको छ, त्यो कुराहरू हुन्छन्। तर सुन्ने परिपाटी चाहिँ अलिक कम हुँदै गयो होइन, तर सुन्नु पनि पर्छ होइन, तर सुन्ने परिपाटी कम छ।
हजुर, त्यतिखेर अब हामी निजी कुराकानीमा लागौँ।
हजुर।
यहाँको जन्म कहाँ भयो, अहिले घर परिवारमा को को हुनुहुन्छ?
मेरो जन्म चाहिँ सिन्धुपाल्चोक जिल्ला साबिक बाँडेगाउँ, हाल इन्द्रावती गाउँपालिका वार्ड नम्बर 5 मा जन्म भएको। अहिले चाहिँ म बसाइ यता कपन, परिवार यतै, बा आमा गाउँमा हुनुहुन्छ।
गीत सङ्गीतमा घर परिवारबाट त्यति बेला र अहिले कस्तो सपोर्ट छ यहाँलाई थाहा छ?
मलाई सपोर्ट राम्रो छ, सपोर्ट राम्रो छ। आफू आफ्नो वेटमा आफ्नो ठाउँमा बस्नुपर्छ होइन, आफूले इमान्दार ढङ्गले काम गर्यो भने सपोर्ट सबैतिरबाट हुन्छ।
अब लोकगीत सङ्गीतमा कहिलेकाहीँ समय समय भनौँ न विविध समयमा चाहिँ विकृति जन्य गीतहरू, विकृति विसङ्गति गीत पनि आए भन्ने कुरा आयो, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
हो, आएका छन्। अब समाजमा बसेर हेर्न नहुने खालका गीतहरू छन्, दिदीबहिनी दाजुभाइ बसेर सुन्न नहुने खालका शब्दहरू चाहिँ अहिलेका युट्युब च्यानलहरूले त्यस्ता खालका चाहिँ दोहोरी प्रसारण गर्छ होइन। त्यस्ता खालका शब्दहरू चाहिँ सिर्जना गर्नु हुँदैन। त्यस्ता खालका शब्द सिर्जनाले गर्दा मौलिकता जोगिँदैन होइन। त्यस्ता खालका शब्दले अझ विकृति विसङ्गतिलाई भित्र्याउँछ। त्यो भएर अलिकति शब्दहरू मौलिक ठेट नेपालीपन, नेपाली जनजीवनमा चाहिँ सबैले मनपर्ने खालका शब्दहरू, समाजमा बसेर हेर्न हुने खालका शब्दहरू चाहिँ प्रस्तुत हुनुपर्छ।
कलाकार समाजको एउटा ऐना हो भनिन्छ, जुन प्रकारको चाहिँ गीत सङ्गीतहरू बजारमा आउँछन् ती मौलिक गीतहरू हुनुपर्छ।
हो एकदमै।
अब यो अवस्थामा राज्यबाट कलाकारलाई चाहिँ के कस्तो सहयोग पाउनु भएको छ, के छ कलाकारको अवस्था कस्तो छ?
राज्यबाट त म के भन्छु भने राज्यबाट कुनै पनि सपोर्ट छैन। एउटा लोकगीत सङ्गीतको बोर्ड गठन हुनु पर्यो।
कुन खालका चाहिँ स्रष्टा सर्जकले गीत रेकर्ड गर्न पाउने नपाउने, यता अब कुन स्वर भकाले के कतिको चाहिँ उसको क्षमता हेरेर एउटा मापदण्ड छ नि, त्यो केही पनि छैन। 2-4 हजार खर्च गरेपछि स्रष्टा सर्जकले मेरो नाम चाहिँ रेडियोमा आउँछ, टिभीमा आउँछ भन्ने हिसाबले अब उसको गीत सङ्गीत स्वरले न्याय पाएको हुँदैन, उसका शब्दले न्याय पाएको हुँदैन। अब 2-4 हजार खर्च गर्ने, त्यसपछि अनि रेकर्ड गर्ने, अब नाम आउँछ अरे भन्ने भरमा जे जे पायो त्यही त्यही मनलाई भइरहेछ अहिले।
एक जमाना अब रेडियो नेपालबाट स्वर परीक्षण गर्ने कार्यक्रम पनि थियो, स्वर परीक्षण पास हुनुपर्ने अवस्था थियो।
होइन।
अब अहिले त्यो नभएको अवस्था छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
स्वर परीक्षा त अब रेडियो नेपालबाट म आफू पनि 2060 सालमा रेडियो नेपालबाट स्वर परीक्षा पास गरेर म लागेँ होइन, 2060 सालमा। अब अहिले प्रत्येक वर्ष चाहिँ रेडियो नेपालमा स्वर परीक्षा खुल्छ, लोक विधा हुन्छ, आधुनिक विधा हुन्छ होइन, हरेक विधा हुन्छ होइन। त्यो कुन समयमा खुल्छ त्यो चाहिँ रेडियो नेपालमा गएर बुझ्नुपर्छ।
अब कलाकारका विविध समस्याहरू छन्, समस्या समाधान गर्नको लागि भनेर विभिन्न सङ्घ संस्थाहरू खोलिएका छन्। ती सङ्घ संस्थासँग आबद्ध हुनुहुन्छ हुनुहुन्न के छ?
ती सङ्घ संस्थाहरूले जति सोचे जस्तो चाहिँ अलिक काम हुनुपर्थ्यो त्यति काम द्रुत ढङ्गले भएको छैन। काम भएका छन्, अब न्यून मात्रामा, थोरै मात्रामा काम भएका छन्। अब राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान छ, राष्ट्रिय सङ्गीतकर्मी सङ्घ छ, त्यसपछि अन्य सङ्घ संस्थाहरू छन् होइन। जति चाहिँ स्रष्टा सर्जकले एउटा सोचे जस्तो काम भएको छैन।
कलाकारका चाहिँ समस्या समाधानको लागि के गर्नु पर्ला जस्तो लाग्छ?
के गर्नुपर्छ भने एउटा लोक सङ्गीत बोर्डको गठन हुनुपर्यो राज्यबाट।
एउटा कलाकारको लागि एउटा आर्थिक उपार्जन, अर्थोपार्जनको लागि देश विदेश वा स्वदेशमा विशेष विशेष गरिकन मेला महोत्सव एउटा जुन आयोजना गर्ने त्यसमा चाहिँ सहभागिता जनाउनु पनि ठुलो कुरा हो। यहाँको सहभागिता के रहेको छ?
सहभागिता छ, अब बोलाएको ठाउँमा पुगेको छु, आफ्ना प्रस्तुतिहरू दिएको छु। मेला महोत्सव पनि ठेकदारलाई को को मनपर्छ उही हाल्ने हो होइन, उसको पकेटका मान्छेहरू हाल्ने हो, यस्तो छ। यसमा पनि विकृति छ।
भनेपछि विशेष गरिकन आफ्नो रचनाको प्रतिलिपि अधिकार जुन कुराहरू उठिरहेका छन्, विभिन्न सङ्घ संस्थाले रोयल्टी पाउनुपर्छ वा त्यो गीतको चाहिँ अरूले चाहिँ दुरुपयोग गर्नु मिलेन भन्ने कुरा आएको छ। र कुनै जस्तो कि कुनै गीत मेला महोत्सवमा गाउँदा पनि ट्र्याक युज गर्छन् भने सम्बन्धित सर्जक स्रष्टासँग चाहिँ अनुमति लिनुपर्नेछ।
त्यो त यथार्थ हो, अनुमति चाहिन्छ, ठिक ठिक हो।
यसलाई कसरी हेर्नु भएको छ?
अब त्यो पनि राज्यले व्यवस्थापन गर्नुपर्छ। अब कतिपय स्रष्टा त्यो कलाकारको गीत गाएको छ, अब उसको नामै लिँदैन, कमसे कम उसको ट्र्याकमा गीत गाइसकेपछि म फलाना स्रष्टा सर्जकप्रति म सम्मान गर्छु, म त्यो कुराहरू बोल्दै मात्रै पनि पुग्छ होइन।
हजुर हजुर।
रोयल्टी त परै जाओस्, अब यो राज्यबाट हुने कहिले कहिले।
पुराना सर्जक स्रष्टा कलाकारहरूसँगको जुन प्रकारको सन्निकटता भनौँ न सम्बन्धहरू भयो, यहाँले नयाँ र पुराना कलाकारहरूको बिचको भिन्नता चाहिँ के पाउनुभयो?
जस्तै अहिलेका नयाँ स्रष्टा सर्जक अब मिडियाले अब भ्यू जाओस् भनेर उसलाई बढाइ चढाइ गरेर बोलिदिन्छ, त्यसपछि अग्रजहरूलाई उसले अग्रजहरूलाई कति सम्मान गर्नुपर्ने के हो भन्ने कुरो नयाँ पुस्ताले त्यो भुल्दै गएको छ क्या। अलिकति अनुशासन पनि छैन, गतिविधि छैन, विविध कुराहरू अब यस्तै छ।
हजुर,
अग्रजहरूलाई जति एउटा सम्मान गर्नुपर्ने हो नयाँ पुस्ताले त्यो भएको देखिँदैन।
लोकगीत सङ्गीतमा अलिकति विशेष गरिकन पुराना सर्जक स्रष्टाहरू हराउँदै जानु भएको छ, यो कारण के कारणले होला जस्तो लाग्छ?
जस्तै पुराना स्रष्टाको सर्जकहरू चाहिँ अलिकति अब त्यही त हो नि, यो क्षेत्रबाट अलिकति यापन गर्न गाह्रो हुने भएपछि अरू अरू क्षेत्रमा लागेर अरू अरू रोजीरोटीको व्यवस्थापन गर्दै उहाँहरू कसरी हुन्छ जिन्दगी चलाउने त्यतापट्टि लाग्नु भएको छ।
जस्तो कलाकारहरूमा पनि के हातमा गर्न सकिने कलाकार मात्र चाहिँ यो क्षेत्रमा चाहिँ टिकिरहेको अवस्था छ भन्ने छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यथार्थ हो। अब धेरै छन् स्रष्टा सर्जकहरू, काहीँ मेला महोत्सव प्रोग्राम पऱ्यो भने त्यहीँ हारालुच हुन्छ, घरै पछि अब मोडल, घरै पछि डान्सर, घरै पछि चाहिँ कलाकारहरू भइसकेपछि कहाँ कसले स्थान पाउने भन्ने कुरो त्यो टुङ्गै हुँदैन। त्यो भएर पनि अब मेरो सिर्जना कति छ, म कुन लेभलको हो, मैले चाहिँ कुन ढङ्गले काम गर्नुपर्छ भन्ने कुरो अहिले त्यो मतलबै छैन। यो राज्यले पनि अब एउटा फिल्टर गरेर अगाडि बढ्नु पर्ने हो। अब राज्यले अब राज्य, हाम्रो देश अब कोभिडले गर्दा पनि विविध समस्या छ। अहिले अर्थमन्दी, अर्थतन्त्र पनि अस्तव्यस्त छ होइन, मन्दी होइन। हिजो चाहिँ नाकाबन्दीले गर्दा, कोभिडले गर्दा भुइँचालोको असर यतिखेर परिरहेछ।
कलाकारलाई एउटा राष्ट्रको गहनाको रूपमा पनि हेरिएको छ। अब राज्य सरकारबाट के कस्तो योजनाहरू आउनुपर्छ?
राज्य सरकारलाई त त्यही हो, मैले भने लोकसङ्गीतको एउटा बोर्ड गठन हुनु पर्यो। जस्तै जसरी चलचित्र विकास बोर्ड छ, लोकसङ्गीतको बोर्ड हुनु पर्यो। त्यसपछि अब एउटा व्यवस्थित ढङ्गले अगाडि बढ्यो भने मौलिकता जोगिन सक्छ। अब जो पाए त्यही चाहिँ अब कलाकार, जो पाए त्यही अब भएपछि अलि मन परितन्त्र भएपछि यो मियो बिनाको दाइँ जस्तो हुने।
अब गीत सङ्गीतको यति लामो दौरानमा यहाँले थुप्रै गीतहरू गाउनुभयो, यहाँलाई विशेष गरिकन अब चिनाउने गीतहरू पनि थुप्रै रहे, त्यसमा पनि आफूलाई मनपर्ने उत्कृष्ट भाका चाहिँ कुन रहेको छ?
हजुर, मलाई त्यो रत्नपारा घुम्न जाउने यार बेरोजगारी कान्छालाई सधैँ शनिबार, त्यो पनि अब सदाबारै गीत हो जस्तो लाग्छ होइन। बेरोजगारीलाई नेपालमा चाहिँ एउटा शैक्षिक योग्यता हासिल गरेर बेरोजगारी बन्नु परेको पीडा चाहिँ त्यो गीतमा दर्शाइएको छ।
त्यही भाका छोटो मिठो गुनगुनाउनको लागि अनुरोध गरेँ।
हे कहिले होला दाम पैसा कमाउने, अरू जस्तै म पनि रमाउने, रत्न पार्क घुम्न जाउन यार, बेरोजगारी कान्छालाई सधैँ शनिबार, बेरोजगारी कान्छालाई सधैँ शनिबार।
भनेपछि अहिले देशको जुन परिस्थिति छ, देशको माहौल वा त्यही प्रकारको सृजनाहरू गरिरहनु भएको छ, त्यस प्रकारको गीत सङ्गीतहरू।
अहिले देशको परिस्थितिको विषयमा चाहिँ अर्को एउटा गीत आउँदैछ भीमसेन खतिवडा मेरो प्रस्तुतिमा, देश बनाउन ढिला भो उठौँ साथी हो, समयले कोल्टे फेरो जुटौँ साथी हो, जुन गीत मैले इन्द्रेणीमा गाएँ। त्यसपछि धेरै नेपाली दाजुभाइहरूले सेयर गर्नुभएको थियो त्यो गीतलाई। त्यसपछि फेरि अनि त्यसलाई व्यवस्थित ढङ्गले रेकर्ड गरिएको छ। अब रेकर्डिङ काम सक्यो, अब भिडियो हुन बाँकी छ। अब त्यसलाई
मैले फेरि पनि एउटा गीत के जुन अहिले बजारमा आउँदैछ त्यसैको केही अन्तरा गुनगुनाउनको लागि भने।
हजुर हुन्छ। गरिब दुखी भोका नङ्गा जुट्नु पर्छ यहाँ, गरिब दुखी भोका नङ्गा जुट्नु पर्छ यहाँ, श्रमजीवी परिश्रमी उठ्नु पर्छ यहाँ, श्रमजीवी परिश्रमी उठ्नु पर्छ यहाँ, देश बनाउन ढिला भो उठौँ साथी हो, देश बनाउन ढिला भो उठौँ साथी हो, समयले कोल्टे फेर्यो जुटौँ साथी हो, समयले कोल्टे फेर्यो जुटौँ साथी हो, अन्याय र अत्याचारको विरुद्धमा बोलौँ, अन्याय र अत्याचारको विरुद्धमा बोलौँ, गाउँ गाउँमा उद्योग धन्दा कल कारखाना खोलौँ, गाउँ गाउँमा उद्योग धन्दा कल कारखाना खोलौँ, देश बनाउन ढिला भो उठौँ साथी हो, देश बनाउन ढिला भो उठौँ साथी हो, समयले कोल्टे फेर्यो जुटौँ साथी हो, समयले कोल्टे फेर्यो जुटौँ साथी हो।
पक्कै पनि समयले कोल्टी फेरिएको छ अनि त्यही समयसँगै यतिखेर नयाँ नयाँ भाकाहरू सिर्जनाहरू गरिराख्नु भएको छ।
जसरी 22 र 24 राज्यलाई सिङ्गो नेपाल बनाउनको निम्ति अहोरात्र हाम्रो यो देशलाई एउटा सिङ्गो नेपाल सिङ्गो एउटै माला बनाउनको निम्ति जुट्नु भएको थियो पृथ्वीनारायण शाह, उहाँको दिनलाई पनि भुल्नु हुँदैन। र त्यसै गरी हामी नेपालीहरू मिलेर फुटेर होइन जुटेर सिङ्गो नेपाल बनाउनको निम्ति, समृद्धिको देश, शान्तिको देश, गौतम बुद्धको देश बनाउनको निम्ति हामी सारा नेपाली जुटेर यो देशलाई अझै अगाडि बढाउनुपर्छ भन्ने खालको भाव त्यो गीतमा व्यक्त गरिएको छ।
हजुर,
अनि गरिब दुखीहरू पनि त यो देशमा चाहिँ समान हुनुपर्छ। धनी मानि ठुलाबडाहरूको मात्र हैकम चल्ने होइन यो देशमा, गरिब भोका नाङ्गा सर्वहारा वर्गहरूले पनि यो देशमा न्याय पाउनुपर्छ, गरी खान पाउनुपर्छ भन्ने खालको भाव चाहिँ त्यसमा व्यक्त गरिएको छ।
हुन्छ, राष्ट्रिय भावले एउटा उत्प्रोत भएको एउटा सामाजिक रूपान्तरणको एउटा चाहिँ एउटा ज्वलन्त उदाहरण पनि हो गीत।
हजुर,
अब गीत सङ्गीतमा थुप्रै अब यहाँका गीतहरू आउने तर्खर भन्नुभयो, अन्य गीतहरू पनि छन् कि के छ?
अन्य गीतहरू पनि छ मेरो। अब अस्ति मात्रै लीला राजबानी र मेरो सहकार्यमा घाँसै काट्नु बारीको खनायो, कान्छी तिम्रो लोभ लाग्दो जवानीले ज्यान घाइते बनायो, हरियाली म्युजिक प्रोडक्सनबाट आएको गीत हो त्यो चाहिँ।
भावी योजना चाहिँ के रहेको छ?
अब भावी योजना चाहिँ कसरी हुन्छ, लोक सङ्गीतमै लागेर राम्रा सिर्जनालाई अगाडि बढाउने, कालजयी जीवन्त गीतहरूलाई चाहिँ अगाडि बढाउने, राष्ट्रको एउटा पहिचान, मौलिक रीतिथिति संस्कृतिलाई कसरी हुन्छ अगाडि बढाउने भन्ने विषयमा लागिरहेको छु।
हजुर, अब पनि हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम घडीमा छौँ। दर्शक श्रोता जसले हामीलाई हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ भन्नै पर्ने छुटेको कुरा के छन्?
एकदमै। म के भन्न चाहन्छु भने मेरा गीत सङ्गीतहरू अझै हेरिदिनु होला, सल्लाह सुझाव दिनुहोला। तपाईँहरूकै मायाले आज सुर्यमणी आचार्य भनेर एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा अझै थोरै नाम अझै अगाडि बढाउँदै सफल हुन पाऊँ। यहाँहरूकै सल्लाह सुझाव बोल्दै जाने क्रममा केही तलमाथि केही कमी कमजोरी भएको भए आगामी दिनमा त्यसलाई सुधार गर्दै अगाडि बढ्ने यहाँहरूले मलाई मौका दिनुहुनेछ भन्दै यो महत्त्वपूर्ण समय उपलब्ध गराउनुहुने हाम्रो गीत सङ्गीत सम्बन्धी केही कुराकानी गर्ने अवसर प्रदान गर्नुभएकोमा उत्तम आलेजी लगायत सम्पूर्ण उहाँको टिमलाई फेरि पनि म सम्मान व्यक्त गर्न चाहन्छु।
यहाँलाई विशेष धन्यवाद त्यो साथ समय उपलब्ध गराइदिनु भयो।
धेरै धेरै धन्यवाद छ उत्तम आलेजी लगायत सबैलाई। अझै नेपाली मौलिकतालाई जोगाउनको निम्ति यहाँहरू लाग्नुहुनेछ। नेपाली लोकगीत सङ्गीत सम्बन्धी आदरणीय मनमुटुहरूमा फेरि पनि म सुर्यमणी आचार्यको तर्फबाट यहाँहरूलाई उच्च सम्मान र धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।